तर भनेदेखिलाई अक्सफोर्डमा पढेको प्रधानमन्त्री कहिले पाउँछ भन्ने प्रश्नको जवाफ चाहिँ भाइ अब मलाई के लाग्छ भने नेपाली जनताले भनेदेखिलाई जहिले अक्सफोर्डमा पढेका मतदाता पाउँछन् र देशले पनि त्यही दिन मात्रै अक्सफोर्डमा पढेको प्रधानमन्त्री पाउँछ भने।
एउटा सर्पले नेतालाई डस्यो, एउटा सर्पले नेतालाई डस्यो, नेता मर्छन् कि भनेको सर्प पो थला बस्यो। उहाँहरूलाई मोबाइल बाँड्ने अनि गाडी खरिद गर्ने यी साँच्चै नै लागू भयो भने म यति मात्रै भन्न सक्छु, विद्या सुन्दर शाक्य झन्डै झन्डै सिद्ध्या सुन्दर शाक्य हुन्छन्। तपाईँले भने छाडापन छ, यसको त्यसको नभन्नुहोस्, हामी सबै यसका लागि जिम्मेवार छौँ, हामीले सुधार्नु चाहिँ पर्छ। Is Nepal because जनताले नेता पाल्ने, नेताले जनता पाल्ने, सो देश is Nepal.
Manoj sir, स्वागत छ यहाँलाई नेपाल आजमा।
हजुर धन्यवाद।
आजकल के छ व्यस्तता, गाई जात्राको कस्तो भइरहेको छ?
गाई जात्रा चलिरहेछ प्रज्ञा भवन कमलादीमा। अब तपाईँको यो भिडियो कहिले अपलोड हुन्छ थाहा छैन, तर शनिबार भाद्र 3 गतेसम्म चल्छ। त्यस पछाडि फेरि यो कार्यक्रम लिएर हामी देशका केही भागमा जान्छौँ, बाढी पीडितलाई राहत सामग्री जुटाउने अभियानमा पनि छौँ। त्यस्तो
यहाँ पनि जे होस् लागिरहनु भएको छ बाढी पीडितलाई सहयोग गर्ने।
हामी सबै लागेका छौँ, सबै कलाकारहरू, सबै जनताहरू अहिले एकदम दिल खोलेर मन फुकाएर सहयोग गरिरहनु भएको छ। हामी पनि लागिरहेछौँ आफ्नो हिसाबले।
ठिकै छ। बाढी पीडितको यहाँ आफैले प्रसङ्ग निकालिहाल्नुभयो है, जुन अहिले देश डुबानमा छ, सरकार अहिले चाहिँ निजी क्षेत्रहरूलाई चाहिँ सरकारले काम गर्न नदिने, सहयोग गर्न नदिने जसरी बन्देज लगाइएको छ। अनि सरकारको चाहिँ राहत अब यति महिनालाई पुग्ने गरी सरकारले खाना दिने भयो भन्ने जस्तो समाचार आउँछन्, तर सञ्चारकर्मी त्यहाँ पुग्दा चाहिँ जुन पीडितहरूको गुनासो सुन्दाखेरि राहत आएको छैन भन्ने जस्तो कुराहरू आउँछ। के भन्नुहुन्छ यसमा चाहिँ गजुरेल विश्लेषणमा?
राहत भन्दा पनि अहिले एकदम पीडितहरूलाई राहत परिरहेछ। आउनुपर्ने राज्यबाट राहत हो, तर जताततै राहत परिरहेको देखिएको छ। हाम्रा साथीहरू पनि तराईमा जानुभएको छ, त्यहाँ पनि राज्यको आँखा पुगिरहेको छैन। म यति मात्रै भन्छु, यो एकद्वार नीति जुन सरकारले ल्याएको छ, यो विपदकालमा चन्दा उठाएर कमाइ गरी खानेका लागि चाहिँ एकदम यो ठिक हो, तर साँच्चीकै सेवा गर्छु भन्ने मान्छेका लागि यो एकद्वार नीति गलत हो। किनभने यो आपतकाल हो नि त, आपतकालमा चाहिँ एकद्वार नीति ल्याउने होइन क्या, झ्याल पनि खोल्नुपर्छ, जसकेलाई पनि खोल्नुपर्छ होइन, भर्याङबाट पनि छतबाट पनि बाँड्नुपर्छ, एउटै मात्रै द्वार भयो भने त त्यसबाट धेरै पीडितहरूमाथि न्याय हुँदैन भन्ने मलाई लाग्छ।
सबै द्वार खोलिनु पर्यो, निजी क्षेत्रहरूलाई पनि दिनु पर्यो भनेर।
एकदमै गरिरहेछन्। अब यो अहिले त कस्तो छ भने मेरो विचारमा राज्यको निर्णय आफैमा गलत चाहिँ होइन, किनभने सहयोगका नाममा हिजो थुप्रै दुरुपयोग भए, भूकम्पको नाममा पनि दुरुपयोग भए, त्यसमा यसलाई कमाउने माध्यम पनि बनाएको हुनाले यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ हो। तर अहिले एकद्वार नीति भनिए पनि स्वतस्फूर्त रूपमा हाम्रा साथीभाइहरू गइरहनु भएको छ, बाँडिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो एकद्वार नीति होइन, सबै द्वारहरू खोल्नुपर्छ।
ठिकै छ सर। मसँग अर्को राजनीतिक अर्को प्रसङ्ग पनि छन् जुन जनताका गुनासाहरूसँग जोडिएका छन्। यहाँ पनि नागरिक हुनुहुन्छ, त्यस्तो हिसाबले जस्तो अहिले चाहिँ काठमाडौँको मेयरले खाल्डाखुल्डी पुर्दिनँ भन्ने कुरा आइरहेछ, यो पुर्ने मेरो काम पनि होइन भन्ने जस्तो कुरा आइरहेछ। जस्तो कि उहाँको भोट माग्ने बेलामा चाहिँ सर्वप्रथम पहिलो मापदण्डमा चाहिँ काठमाडौँका खाल्डाखुल्डी पुर्ने, धुलो नियन्त्रण गर्ने जस्ता कामहरू पनि थिए, अहिले गर्दिनँ भन्ने जस्तो कुरा आइरहेछन्। अब समाचार आउँदाखेरि चाहिँ करोडौँको पहिलो काम चाहिँ मेयरले करोडौँको गाडी भित्राए, सबैलाई मोबाइल सेवा सुविधा दिने भन्ने जस्तो पनि कुरा चाहिँ के छ यसमा चाहिँ यहाँको धारणा?
एउटा सर्पले नेतालाई डस्यो, एउटा सर्पले नेतालाई डस्यो, नेता मर्छन् कि भनेको सर्प पो थला बस्यो। भन्नुको अर्थ नेताबाट हामीले जे जे आश्वासन दिएका हुन्छन् त्यो सबै सत्य सत्य हो भनेर हामी विश्वास गर्ने हाम्रै गल्ती हो। त्यसले गर्दा यसमा माननीय मेयरज्यूप्रति, नेताहरूप्रति मेरो के पनि गुनासो छैन, किनभने हामीले सोझो बुझ्यौँ होला तिनी भनेर भोट माग्यौँ, भोट दियौँ, विश्वास पनि गऱ्यौँ। विश्वास गर्नु ठुलो गल्ती भयो। एकदम मेयर साहबले साँच्चीकै यदि खाल्डा खुल्डी पुर्ने मेरो काम होइन भन्नुभएको हो भने अब हामीले अर्को पटक सोच्नै पर्छ। तर यदि बेला बेला यस्ता विवाद पनि आउँछन्, जस्तो आफ्ना वडाध्यक्षहरूलाई, आफ्ना नगरपालिकाका जो विजयी भएर आउनुभएको छ उहाँहरूलाई मोबाइल बाँड्ने अनि गाडी खरिद गर्ने, यी साँच्चै नै लागू भयो भने म यति मात्रै भन्न सक्छु, विद्या सुन्दर शाक्य झन्डै झन्डै सिद्ध्या सुन्दर शाक्य हुन्छन्।
ठिकै छ, सिद्ध्या सुन्दर शाक्य नै हुनुहुन्छ भनिसक्नुभयो। यहाँलाई चाहिँ जस्तो मनोज गजुरेललाई चाहिँ काठमाडौँको धुवाँ धुलो गाडी चढ्नुहुन्छ, यहाँ पनि खाल्डाखुल्डीले कतिको असर पारेको छ, कसरी बचिरहनु भएको छ धुवाँ धुलोबाट?
मलाई त त्यो धुवाँ धुलो त एकदम यो शरीर नै धुलो र धुवाँ प्रुफ भइसक्यो हुनाले मलाई त त्यति असर गरेको छैन। तर फोक्सो, नाक अनि आँखा बिचरा यिनीहरूलाई अलिक दुःख भइरहेछ, मलाई त केही पनि भएको छैन।
बिचरा होइन, त्यो बस्न केही होला नि, बस्नलाई चाहिँ उपाय यसको लागि पनि केही छ कि छैन भेङ्गे?
अब उपाय छ, घरबाट ननिस्किने, एकदम एसीवाला गाडीमा चढ्ने, अनि त्यहाँबाट चाहिँ नि एकदम चाहिँ नि हाई लेभलका मास्क लाउने, जुन हामी आम नेपालीले सक्दैनौँ, त्यो चाहिँ ठुल्ठुला मन्त्री सम्भ्रान्तहरूका लागि हो। अब हामी यही कामना गर्न सक्छौँ कि धुलो र धुवाँ बाट सुरक्षित हुनका लागि अब एउटा सपनामै भए पनि चाँडै काठमाडौँ स्मार्ट सिटी बनोस्, होइन, यहाँ चाहिँ सेटेलाइट मार्फत चाहिँ नि नियन्त्रित होस्, एउटा कल्पना मात्रै गर्न सक्छौँ तत्कालका लागि। तर यही धुलो र धुवाँमा कम्तीमा 15 वर्ष आयु घट्छ।
अहिले जुन काठमाडौँमा पनि monorail, metro rail, smart city बनाउने कुरा आइरहेको छ, तत्कालको लागि चाहिँ कतिको सम्भव छ छैन, यहाँले चाहिँ के लाग्छ यहाँलाई?
असम्भव भन्ने दुनियाँमा छैन, सम्भव छ। तर राजनीतिक नेतृत्वको इच्छा शक्ति, कामप्रतिको एउटा अडान र निरन्तरता जरुरी हुन्छ। म त सम्भव देख्छु, किनभने मैले त सपनामा धेरै पहिल्यै सिङ्गो नेपालमै रेल कुदाइदिएको छु। नयाँ नेपाल यस्तो बन्छ लाग्छ बारम्बार, हिमाल पहाड हेर्न पाउँछौँ चढी केबल कार, सुरुङ खन्छौँ सडक बन्छन् पहरालाई फोडी, मोट कुद्छन् दार्चुला र ताप्लेजुङलाई जोडी, सोलु हुँदै मुगु आउला रेलमा हरार, लासाबाट काठमाडौँमा केबल कारमा सरार। भनेपछि सिङ्गो नेपालमै यो सम्भव छ भने काठमाडौँमा असम्भव भन्ने मलाई लाग्दैन। तर भने
तर त्यस्तै हो। ठिकै छ। यो अब म यो गाई जात्राको विषयमा अलिकति जोड्न चाहेँ। अस्ति भर्खर जुन डोनाल्ड ट्रम्पको यहाँले प्रस्तुति दिनुभएको थियो, कसरी आयो यो प्रस्तुतिको लागि, के चलिरहेको थियो दिमागमा, कसरी
दिमागमा धेरै कुरा चलिरहेको थियो। ती धेरै कुराबाट छानिएर यो वर्षमा के गर्न सकिन्छ, कुन विषयलाई चाहिँ अलिकति प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सकिन्छ भन्ने आत्मविश्लेषण साथीहरूबिच सरसल्लाह हुँदाखेरि डोनाल्ड ट्रम्प नै एउटा आकर्षण मैले न्याय गर्ने पात्रको रूपमा देखियो। किनभने योभन्दा पहिले मैले लगभग अधिकांश नेपाली राजनेताहरूका नकल गरिसकेका छु। नेपाली मात्रै नभएर चाइनिज, अरेबियन, भारतीय, दक्षिण भारतीय थुप्रै नेताको गरिसकेको हुनाले अब डोनाल्ड ट्रम्प जो अहिले विश्व राजनीतिको सेन्टरमा हुनुहुन्छ र हामी पनि विश्व राजनीतिबाट टाढा छैनौँ, किनभने अमेरिकाको सानो घटनाले नेपालमा प्रत्यक्ष प्रभाव पार्छ अथवा बेलायतमा हुने कुनै पनि आतङ्कवादी गतिविधिको असर हाम्रो देशमा पनि पर्छ भने डोनाल्ड ट्रम्प पनि एउटा हाम्रो आम पात्र हुनुहुन्छ भन्ने हिसाबले डोनाल्ड ट्रम्प आउनुभयो दिमागमा। अनि त्यहाँबाट उहाँको आवाज नक्कल गरियो, रिहर्सल गरियो, उहाँको फोटो हेरियो, हावभावहरू स्टडी गरियो, त्यस पछाडि गाई जात्रा आइयो, दर्शकले मन पराउनु भयो, रमाइलो भयो।
कति दिन लाग्यो यो जम्मै तयारी गर्नु?
अब दिन भन्ने त म धेरै पहिलेदेखि ट्राई गर्दै थिएँ। मलाई अमेरिका जाँदा 2015 सन् 2015मा अमेरिकामा बस्ने नेपाली साथीहरूले ल है मनोजजी, यो डोनाल्ड ट्रम्प भन्ने मान्छे अमेरिकाको राष्ट्रपति हुनेवाला छन्, यिनको तयारी गर्नुहोस् है, कन्फर्म राष्ट्रपति हुन्छन्, त्यो बेला तपाईँको चाहिँ नि गर्ने पात्र यिनी हुन् भन्नुभएको थियो 15मा। मैले त्यति ध्यान दिइनँ, तर जब उहाँ राष्ट्रपति बन्नुभयो त्यसपछि विश्वमै उहाँको एक खालको उहाँको बोल्ने स्टाइल होइन, उहाँको एउटा राष्ट्रवादी अडान, यी यावत कुराहरूको चर्चा भयो। त्यो कारणले लगभग ठ्याक्कै मैले रिहर्सल गरेको चाहिँ 2 महिना, 2-2.5 जस्तो 3 महिना भनौँ न, सबै लेख्ने ओर्ने सबै गर्दा।
त्यो भयो होला होइन। जस्तो अब यहाँ अरू पनि के कुरा आइरहेछ भने अब यो कहाँ अमेरिका कहाँ नेपाल होइन, गाई जात्रामा चाहिँ डोनाल्ड ट्रम्पसँगको त्यो जुन सम्बन्ध चाहिँ के छ होला त्यो दुइटाको?
धेरै छ। अघि पनि मैले पहिले पुष्टि गरिसकेँ, गाई जात्रा भनेको व्यङ्ग्यको पर्व हो। व्यङ्ग्यमा हामी राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक विषयमाथि व्यङ्ग्य गर्छौँ, हास्य गर्छौँ र त्यसमा एउटा लोकप्रिय चर्चित पात्र खोज्छौँ र अमेरिकाको मुद्रामा हुने तलमाथि अथवा खाडीमा हुने कुनै पनि घटनाको प्रत्यक्ष प्रभाव हाम्रो देशमा पनि पर्छ। विश्व राजनीति एउटा सानो घर भइसक्यो। हामी अधिकांश नेपालीहरू विश्वको राजनीति कता गइरहेको छ, समाज कहाँ पुग्यो, हामी त्यो विषयमा विज्ञ छौँ भने अब हाम्रो नेपालको विषयवस्तु मात्रै नभएर हामी अन्तर्राष्ट्रिय विषयवस्तु पनि पस्किन सक्छौँ। त्यो किनभने मलाई लाग्यो यो, र जब दर्शकले मन पराउनु भयो, किनभने तपाईँ जुन डोनाल्ड ट्रम्पको कुरा गर्दै हुनुहुन्छ र अहिले मिडिया कभरेज पनि यसैमा छ भने यसले पनि पुष्टि गर्छ कि डोनाल्ड ट्रम्पको छानिनुको कारण के हो भन्ने कुरा।
त्यो उसै त तपाईँलाई स्टेज प्रतियोगितामा चाहिँ एकदम हाई क्लासको दर्जामा राखिन्छ, डोनाल्ड ट्रम्प यो प्रस्तुतिले चाहिँ अलिकति उचाइ पनि झन् माथि लगेको जस्तो लाग्छ होइन। त्यो झलक अलिकति यहाँ पनि देखाइदिनुहोस् न यो जुन आयो।
No, no, no. Actually, I don't want to show my program today in front of a YouTube camera because you guys had to come to your Academy Hall to see the Gai Jatra. Thank you, Kathmandu. Thank you. Thank you, Nepal. Thank you very much. This is not Nepal. This is Nepal because net Jantale Neta Palne, Netale Janta Palne. So this is Nepal. Thank you, Kathmandu. Thank you. Thank you. I love you, Nepal. Incredible, amazing, beautiful. Thank you. Thank you. Huge audience. Thank you very much.
Thank you sir. यो गाई जात्राको बारेमा एकचोटि यो अर्को प्रसङ्ग छ होइन, जसरी चाहिँ आजकल चाहिँ गाई जात्रामा छाडा पनि धेरै आउनु थाल्यो भनेर चाहिँ धेरैले आरोप लाउँदै आएको छ। भन्नाले वरिष्ठ कलाकार सन्तोष पन्त उहाँले पनि भन्नुभएको थियो, यहाँले पनि भन्दै आउनुभएको थियो जस्तो लाग्छ। अनि कलाकारलाई सोद्धाखेरि चाहिँ गाई जात्रामा भाग लिने जम्मा लगभग लगभग 30-35 जना कलाकार हुन्छन्, यो कसले छाडापन ल्यायो, नाम त औँलाइदिनु पऱ्यो नि छाडापन ल्याउनेले भन्ने जस्तो पनि कुरा आइरहेको छ क्या।
अब नामै औँल्याउँदाखेरि त्यसमा म पनि हास्यव्यङ्ग्य कलाकारितामा भएको हुनाले छाडापन छ, किनभने पब्लिकले भनिसकेपछि हामीले अस्वीकार गर्नु हुँदैन। र मेरो प्रयास चाहिँ सकेसम्म छाडापन मात्रै नभएर मैले महिलाको बारेमा बोल्दा, जात जातिको बारेमा बोल्दा, धर्मको संस्कृतिको बारेमा 10 पटक सोचेर बोल्नुपर्छ। हामीले आफैले सुधार्नुपर्छ, यसलाई व्यक्ति तोक्नु जरुरी छैन। हामी छाडापन उन्मुख छौँ। गाई जात्रा भनेको हाम्रो हँसाउने व्यापार प्रवर्धनका लागि हाम्रो धर्म संस्कृति परम्परालाई लत्याउनु हुँदैन भन्ने कुरामा म सचेत छु। तपाईँले भने छाडापन छ, यसको त्यसको नभन्नुहोस्, हामी सबै यसका लागि जिम्मेवार छौँ, हामीले सुधार्नु चाहिँ पर्छ।
ठिकै छ, यो सुधार यो यहाँले पनि कहिलेकाहीँ चाहिँ एलजिबिटिआईको बारेमा पनि आफैले पनि प्रोग्रामहरूमा कुरा गर्दाखेरि त्यो व्यङ्ग्य त्यसरी हान्दाखेरि चाहिँ कुनै समुदायलाई अलिकति नराम्रो असर पुगेको छ कि छैन?
No, that is fake. Means मैले मेरो अघि मैले भने मेरो सकेसम्म मेरो हास्य व्यङ्ग्य, म सोसियो प्रोफेसनल कलाकार हुँ भनेको मेरो प्रोफेसनल सँगसँगै सामाजिक दायित्व पनि सँगसँगै रहने गर्छ मेरो कलाकारितामा।
फेकै हो टोटली।
त्यसले गर्दा समाजमा जो जो वर्ग छन्, जो जो सीमान्तकृत वर्ग छन्, जो कमजोर छन्, जो हेपिएका छन्, जुन मूलधारबाट टाढा छन्, उनीहरूलाई प्रोत्साहन गर्ने, हौसला गर्ने, उनीहरूको आत्मविश्वास बढाउने हुनुपर्छ मेरो कमेडी। मेरो प्रयास त्यसमा हुन्छ। मेरो नियत बहुत शुद्ध छ, सफा छ, स्पिरिचुअल छ। त काम गर्दा गर्दै काहीँ मिस्टेकली त्यस्तो डोमिनेसन फिल भयो भने मैले क्षमा माग्नुपर्छ र अरूले पनि क्षमा माग्नुपर्छ।
ठिकै छ, त्यो त निरन्तर जारी। करिब करिब म अन्तिम अन्तिममै आइसकेँ, यहाँले पनि हतार भइसक्यो है। यो पछिल्लो समय चाहिँ जसरी हाम्रो प्रधानमन्त्रीज्यूको चर्चा छ होइन सामाजिक सञ्जालमा, अस्ति पनि भर्खर सागर ढकालज्यूले जुन साझा सवालमा प्रश्न गर्नुभयो नि, हो यसमा चाहिँ के थियो होला पछाडिपट्टि बसेर चाहिँ शेरबहादुर देउवाको जुन रियाक्सन, त्यो यहाँले चाहिँ प्रतिक्रिया दिनुहोस् न उहाँको क्वेसन।
घटना घटिसक्यो, प्रश्नकर्ताले प्रश्न गरिसक्नुभयो, प्रधानमन्त्रीले आक्रोशित जवाब दिइसक्नुभयो, सामसुम भयो, सिद्धियो। त्यसलाई उखेलेर फेरि त्यसलाई चाहिँ बलेको निभेको आगोमा घिउ छर्किनु हुँदैन। तर एउटा कल्पना चाहिँ गर्न सक्छौँ हामी, काश मेरा प्रधानमन्त्रीमा अलिकति योग, अलिकति ध्यान, अलिकति आध्यात्मिक ज्ञान हुँदो हो त उहाँ त्यति आक्रोशित हुनुहुन्थेन। म उहाँलाई ध्यान र योग गर्न अनुरोध गर्छु। ध्यान र योगले उहाँको आक्रोश अटोमेटिक मत्थर हुन्छ। म कल्पना गर्छु कि जो भाइले प्रश्न गर्नुभयो इन्जिनियर साहबले, उहाँले गरेको प्रश्नमाथि यदि ध्यान गरेका भए प्रधानमन्त्रीले जवाफ त्यस्तो हुँदैन थियो। कस्तो हुन्थ्यो जवाफ?
ए बाबा भनेदेखिलाई भाइ अब तिम्रो जवाफ अब प्रश्न भनेदेखि ठिक होला आफ्नो ठाउँमा, भनेदेखिलाई अब तिमीले ठिक कुरा गर्यौ होला, तिमीलाई आक्रोश बढ्यो होला नेपाली जनतालाई, हामी नेताहरूले भनेदेखिलाई अब एउटा अपेक्षा गरे अनुसारको कुनै काम दिन सकेनौँ होला, अब व्यवहार गर्न सकेनौँ होला। तर भनेदेखिलाई ए बाबा अब भाइ हाम्रो पनि बाध्यता छ, बुझ्यौ बाबु तिम्रो कुरो पनि ठिक होला, तर भनेदेखिलाई अक्सफोर्डमा पढेको प्रधानमन्त्री कहिले पाउँछ भन्ने प्रश्नको जवाफ चाहिँ भाइ अब मलाई के लाग्छ भने नेपाली जनताले भनेदेखिलाई जहिले अक्सफोर्डमा पढेका मतदाता पाउँछन् र देशले पनि त्यही दिन मात्रै अक्सफोर्डमा पढेको प्रधानमन्त्री पाउँछ भनेर भन्नुहोस् भनेदेखिलाई।
सायद यसरी कुल भएर जवाफ दिनुहुन्थ्यो होला।
ठिकै छ मनोज सर, यहाँ करिब मेरो यो अन्तिम प्रश्न हो। यहाँ यति धेरै जनतालाई हँसाउनुहुन्छ होइन, सबैको मन मस्तिष्कमा छाउनु भएको छ, यहाँ स्टेजमा मात्र चाहिँ किन सीमित हुनुहुन्छ? फिल्ममा चाहिँ कतिको अफर आउँछ नि यहाँ?
यो सिङ्गो जीवन नै एउटा फिल्म हो, सिङ्गो जीवन नै नाटक हो। त्यसले गर्दाखेरि अफरहरू आउने कुराहरू आफ्ना ठाउँमा छन्, तर दर्शकमा जाने कुराका लागि फिल्म मात्रै माध्यम होइन, त्यो एउटा माध्यम हो। जस्तो तपाईँको यो अनलाइनले मलाई कुराकानी गर्नु भन्यो भने मनोज गजुरेलको भिडियो हाल्यो भने भ्युवर्स बढ्छन्, यो चिजलाई पनि पब्लिकमा लानुपर्छ भनेर आउनुभयो नि भने सिनेमा चाहिँदो रहेनछ नि त। मलाई ठुला उद्योग व्यापारीले लगानी पैसा पनि हाल्दैनन्, मलाई सिनेमावालालाई तान्ने पनि होइन। तर के चाहिने हो भन्दाखेरि पब्लिकमा जान भिजुअल चाहिँ चाहिन्छ, सिनेमै भन्ने होइन, टिभी नै भन्ने होइन। त्यसका लागि मलाई यी अनलाइन तपाईँहरू जस्ता साथीहरूले सपोर्ट गर्नुभएको छ। र अब अनुहारै मात्रै देखाउन सिनेमामा जानुपर्छ भन्ने अवस्था पनि होइन, तर एउटा उद्देश्यमूलक, अर्थपूर्ण, अलि फरक खालको एउटा भिन्न अथवा यो विशेष चिज आउँदैछ भने त्यस्तोमा जाने हो। सङ्ख्या थप्न अथवा 100 जनाले चिने अरू 150 जनाले चिनुन् भनेर फिल्ममा जानुपर्छ भन्ने मलाई त्यस्तो लाग्दैन।
मैले मेरो प्रश्न चाहिँ कस्तो भन्दाखेरि यहाँको जस्तो त्यो कमेडी मनोज गजुरेलको कमेडी चाहिँ जम्मै दर्शकमा चाहिँ पहुँच पुग्नको लागि चाहिँ जस्तो युट्युबमा पनि पाइँदैन यहाँको कमेडीहरू, जस्तो हाले पनि हुँदैनन्। अनि जस्तो यो भिजुअल अगाडिबाट नै हेर्नुपर्छ क्या दर्शकले, त्यो भन्न खोजेको चाहिँ मासमा जान मास कभरेज चाहिँ खासै नहुने भनेको।
यसरी भनौँ नि त, सुन पसल जताततै सहरमा पाउनुहुन्छ होइन, र सुन मतलब सुनको तपाईँ चक्का पनि चक्लेट पाउनुहुन्छ, तर हिरा थोरै पाउँछ गहिराइमा जानु
मनोज गजुरेल हिरै हो।
भनेर मैले आफूले हिरा भन्न खोजेँ होइन, तर मेरो प्रयास चाहिँ हास्य व्यङ्ग्यलाई धेरै पब्लिकमा लानुपर्छ भन्ने तपाईँको प्रश्न जायज हो। सिनेमामा अरू साथीले गरिरहनु भएको छ नि त, म पनि अरूले गरे जस्तो गरेँ भने त फरक के भयो र?
ठिकै छ, फरक पक्कै पनि हुनु पर्यो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँलाई, तपाईँको यो युट्युब च्यानललाई अनि च्यानल हेरिनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार, शुभकामना। हामी हाँस्दैछौँ, रमाइलो गर्दैछौँ, तर सँगसँगै अहिले देश दुःखको चपेटामा छ, बाढी पहिरोले आधा देश डुबेको छ। हामी सबै लागिरहेका छौँ उद्धार राहतको लागि, पुनर्निर्माणको लागि, व्यवस्थापनको लागि। हामी पनि नियमित तपाईँ हामी सँगै लागौँ आफ्नो ठाउँबाट। धन्यवाद, नमस्कार।